नमस्ते, हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हजुरहरूलाई कक्षा 7 को पाठ 3 वन्य जन्तु र वन, वन र वन्यजन्तुको संवाद लिएर आएको छु। अब यो संवाद भनेको के हो त भनेर बुझ्नलाई पूर्व कार्यमा के दिएको रहेछ हेरौँ त। तलका वाक्यहरू आवाज निकालेर सबैले पढ्नुहोस्। अब्बुई, वनमा त डर लाग्दा जनावर हुँदा रहेछन्। यसो त यहाँ हाम्रो आबुई भनेर यो के गरेको रहेछ है। आहा, कति राम्रो दृश्य। त्यसै गरी वन्यजन्तु पनि मानिसको मायाका भोका हुने रहेछन्। जङ्गल देखाइयो। यसो है, यहाँ के के देखाइएको छ याद गर्नु पर्यो है। पर्यटकहरू नेपाल घुम्न आएछन्। अब पर्यटकहरू के घुम्न आउँछन्? हाम्रो वातावरण, हाम्रो जङ्गल, हाम्रो वन्यजन्तु, हाम्रो संस्कृति हेर्न आउँछन्। त्यसै गरी वन्यजन्तुहरू जङ्गल सफारीहरू गर्न आउँछन्। डरलाग्दो जनावरहरू जनावर हुन्छन्। त्यसै गरी फुलबारी पनि वन्य वनमै पाइन्छ र वन्यजन्तु, यहाँ वन्यजन्तु छन्, यहाँ वनमा फुल्ने फुलहरू छन्, वनमा घुम्न जाने मानिसहरू छन् र वनमा केही खोज गरिरहेको मानिस वा त्यहाँ भएका जनावरलाई के खुवाइरहेको मानिसको चित्र देखाइएको छ। त्यसै गरी हामी अब अगाडि बढ्दै जाँदाखेरि के भेट्छौँ त? अब हेरौँ त, यहाँ हामीले तलको प्रश्नको उत्तर भन्नुहोस्। के तपाईँ जङ्गलतिर घुम्न जानुभएको छ? हजुर घुम्न गइसकेको छ कि छैन जङ्गल? हजुरले लेख्नु पर्यो, भन्नु पर्यो। वन जङ्गलको के महत्त्व हुन्छ तपाईँलाई थाहा छ? के महत्त्व होला त जङ्गलको? हामीले ग्लोबल वार्मिङ भनिरहेका छौँ। हाम्रो यो के हो त, पृथ्वी तात्दै गएको भन्ने कुरा गरिरहँदैछ। त्यसमा के छ वन जङ्गलको महत्त्व, त्यो कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। वनमा बस्ने जनावरहरूलाई के भनिन्छ? वन्यजन्तु भनियो वनमा बस्ने। जङ्गली जनावरहरू पनि किन मानिसको मायाका भोका हुन्छन्? अब कति जङ्गली जनावरहरू खान नपाएका हुन्छन्, कतिलाई मानिसहरूले दुःख दिएका हुन्छन्, त्यसैले उनीहरू मायाका भोका हुन्छन् होला। तपाईँलाई आफ्ना अभिभावकसँग नयाँ नयाँ कुराको जानकारी लिन मन लाग्छ कि लाग्दैन? अब यो हजुरहरूको आफ्नो कुरा सोधिएको छ। हजुरलाई आफ्नो परिवारको सदस्यबाट त्यो कुरा सुन्नलाई कतिको इच्छा लाग्छ, त्यो कुराहरू कति जान्ने इच्छा हजुरलाई लाग्छ भन्ने कुरा यसमा गरिएको छ। अब तलका वाक्यहरू आवाज निकालेर पढ्नुहोस्। आहा, नयाँ नयाँ ठाउँ घुम्न जाँदा त निकै रमाइलो पो हुँदो रहेछ। धत, जङ्गली जनावरहरूलाई मार्ने कुरा त गर्नु भएन नि। कठै निर्दोष गैँडालाई कसले मारे होलान्? स्याबास, तिमीले वन जङ्गल र वन्यजन्तुको बारेमा धेरै कुरा थाहा पाएछौ। धिक्कार, आफ्नो स्वार्थ पुरा गर्नका लागि मानिसले जङ्गलको फडानी गरेछन्। लौ न नि, मानिसहरू कति धेरै लोभी र पापी हुन थालेछन्। आबुई, त्यो बाघ त हाम्रो नजिकै आयो। अब यहाँ हजुरले अर्को याद गर्नुपर्ने कुरा यो विस्मयादि बोधक, यसले केलाई जनाउँछ भन्ने व्याकरणमा हजुरले देख्नुहुन्छ। यो लेख्य चिन्हमा पर्छ र यो लेख्य चिन्हले हामीलाई हजुरले पदवर्गमा अव्यय हजुरले खोजेर हेर्छ भने अव्ययमा विस्मयादि चिन्ह प्रयोग भएको विस्मय बुझाउने कुराहरूलाई मैले जनाएको छु र हरेक वाक्यले जङ्गल र वन्यजन्तुको बारेमा यहाँ कुरा गरिएको छ। अब मूल पाठ, अब यो मूल पाठ पढ्दाखेरि भाइ बहिनीहरू भनेर जुन दिएको छ, यो हजुर कक्षा 8 मा पुगेपछि यो पाइसिन्न हजुरले, यो हजुरले आफैले खोज्ने बानी बसाल्नुपर्छ। यो के को बारेमा लेखेको रहेछ त, ल हेरौँ है त। जङ्गली जनावरहरू पनि मायाका भोका हुन्छन्। उनीहरूलाई माया गर्नु मानिसको कर्तव्य हो। आज संसारमा विभिन्न प्रजातिका जीवजन्तुहरू लोप भइसकेका छन् भने कतिपय लोप हुने अवस्थामा छन्। यस्ता जीवजन्तुको संरक्षण गर्न सरकार वा कुनै एउटा खास निकायको मात्र पहलले पुग्दैन। यसका लागि त सम्पूर्ण मानिसहरू एकजुट हुन जरुरी छ। हुनु लेखिएको रहेछ, हुन जरुरी छ। हाम्रो संस्कृतिले पनि हामीलाई रुख रोप्न सिकाउँछ। रुख रोप्नुको अर्थ वनको संरक्षण गर्नु हो। वनको संरक्षण भए वन्यजन्तुको पनि संरक्षण हुन्छ। हिंसा नगर्न सबै धर्मले सिकाएको हुन्छ। आफ्नो ज्यानको माया गर्ने मान्छेलाई अर्काको ज्यान लिने अधिकार हुँदैन। मान्छे नै आजको विश्वको सञ्चालक हो। त्यसकारण सम्पूर्ण जीवजन्तु तथा वनस्पति संरक्षण गरेर वातावरण स्वच्छ राख्नु उसको कर्तव्य मात्र होइन, उत्तरदायित्व पनि हो। यही विषयमा दाजुबहिनी र उनीहरूका पिताका बीचमा भएको कुराकानी दिइएको छ। ध्यान दिएर पढ्नुहोस् अनि वन वन्यजन्तुको महत्त्व बुझ्ने प्रयास गर्नुहोस्। यहाँ के दिएको रहेछ त? यहाँ तीनजना पात्रको बारेबाट दिएको रहेछ। एकजना को हुनुहुँदो रहेछ? बाबा हुनुहुँदो रहेछ र दाजु बहिनी रहेछन्। र हामी अब सुरु गरौँ। जहिले पनि मैले फेरि पनि यहाँ दोहोऱ्याएँ, यहाँ भएका शब्द अर्थ पढ्नुहोला। यो पढेपछि माथि पढ्नलाई भएका शब्दहरू सजिलैसँग आउँछन् है। अब जाडो बिदामा नीति र नियम आफ्नो बुबासँग चितवनको सौराहा घुम्न गएका छन्। भ्रमणका क्रममा उनीहरू आफ्ना बुवासँग विभिन्न कुराहरू सोध्छन्। उनीहरू नबुझेका कुरा बुवालाई सोध्छन्। नीति अलि डराएर, नाइ, म त जङ्गल घुम्न जान्न, जङ्गलभित्र डरलाग्दा जनावर हुन्छन्। नियम, के भन्छे यो? जङ्गलमा जनावर नभएर कहाँ हुन्छन् त? घरमा? जङ्गलमा जनावर हुन्छन् र त जङ्गल सुन्दर हुन्छ। बुबातिर हेरेर, होइन बुबा? बुबा, हो छोरा, तिमीले ठिक भन्यौ। नीति, अनि बुवा, जङ्गली जनावरले त मान्छेलाई हानि गर्छन् नि? बुबा, वन जङ्गल वन्यजन्तुको घर हो। वन जङ्गल भएन भने जङ्गली जनावरले वासस्थान पाउँदैनन्। जङ्गलबाटै उनीहरूले आफ्नो आहार प्राप्त गर्छन्। नियम, सबै जनावरहरू डरलाग्दा हुँदैनन्। कुनै हिंस्रक हुन्छन् भने धेरै जनावरहरू अहिंस्रक हुन्छन्। प्रकृतिले जनावरलाई फरक फरक स्वभावको बनाएको छ, होइन त बुबा? बुबा, तिमीले साह्रै मनासिब कुरा गर्यौ। खासमा बाघको स्वभाव नै शिकार गर्नु हो। ऊ बरु भोकै मर्छ, घाँस कदापि खाँदैन। त्यस्तै कहिल्यै हिंसा नगर्ने जनावरहरू पनि प्रशस्त छन्। प्रकृतिले सुन्दर सिर्जनाभित्र अनेक स्वभाव र आचरणका जीवजन्तुहरू सङ्कलित छन्। नीति। जङ्गलमा सिंह, बाघ, भालु, स्याल जस्ता जनावरले मृग, खरायो जस्ता कमजोर जनावरलाई निर्ममतापूर्वक मार्छन्। त्यो त उनीहरूको आहाराको लागि पो रहेछ, है बुवा? बुबा, हो छोरी, हामीले बिहान बेलुकै खाना खाए जस्तै जनावरलाई पनि खाना चाहिन्छ नि त। मासु खाने जनावरले अरूलाई मार्छन्, मासु नखाने जनावरले घाँसपात खान्छन्। जसले जे खाए पनि उनीहरूले आफ्नो आहारा वन जङ्गलबाटै पाउँछन्। त्यसैले वन्यजन्तु र वन जङ्गलका बीच अन्योन्याश्रित सम्बन्ध हुन्छ। नियम। वनबाट मान्छेले धेरै फाइदा लिएका हुन्छ। घाँस, पात, काठ, दाउरा तथा जडीबुटी प्राप्त गर्छन्। त्यति मात्र होइन, वनले वातावरणीय सन्तुलन कायम राख्न धेरै सघाउँछ। एकातिर वन्यजन्तुको आश्रयस्थल, अर्कातिर वातावरणको अभिन्न अङ्ग। यस्तो वनको संरक्षण गर्नु मान्छेको कर्तव्य हो। नीति। मान्छेलाई वनबाट त फाइदा होला, वन्यजन्तुबाट त छैन नि। बुबा, होइन होइन छोरी, तिमीले अलि बुझिनछौ। हातले इसारा गरेर, ऊ त्यहाँ हेर त, विदेशी पर्यटकहरू देख्यौ? तिनीहरू यहाँ जङ्गल हेर्न मात्र आएका होइनन्। उनीहरू यहाँ गैँडा, हात्ती, बँदेल, गोही, बाघ, मृग जस्ता जनावरहरू कसरी निर्बाध घुम्दा रहेछन्, तिनीहरूको आनीबानी, स्वरूप तथा चालामाला अवलोकन गर्न आएका हुन्। फेरि वनमा बाघ, भालु भएनन् भने फुत्रुक फुत्रुक उफ्रने मृग, चिरबिर गर्ने चराहरू भएनन् भने वनको शोभा रहँदैन। प्रकृतिको चक्रलाई सन्तुलित राख्न पनि वनमा जीवजन्तुको आवश्यकता पर्दछ। नियम। हो त, सृष्टिको आदिकालमा मानिस पनि जङ्गलमै बस्थ्यो। जनावरहरूसँग जुझ्दै, शिकार गर्दै आफ्नो आहारा जुटाउँथ्यो। आफूमा भएको बुद्धि, विवेक तथा चेतनाका कारण मान्छेले जङ्गल छोडेर गाउँतिर बसाइ सर्यो। कृषि क्रान्ति, औद्योगिक क्रान्ति तथा वैज्ञानिक आविष्कारका कारण ऊ विश्वमा श्रेष्ठ बन्यो।
हिंस्रक जनावरलाई पनि कोसौँ टाढाबाट प्रहार गर्न सक्ने भयो, तर चेतनाहीन जनावरहरू जङ्गलमै रहे। यो कुरा त हाम्रो सामाजिक शिक्षा पढाउने शिक्षकले बताउनु भएको छ। नीति: हो, मैले पनि पढेको छु। पहिला मान्छे जङ्गलमै बस्थ्यो, ढुङ्गाको हतियारले शिकार गर्थ्यो। मान्छेमा ज्ञान भएकै कारण ऊ आजको अवस्थामा आइपुग्यो भन्ने कुरा। बुबा, मान्छेमा जस्तै ज्ञान भएको भए त जनावरहरूले मान्छेलाई आजको अवस्थामा पुग्न दिने थिएनन् होला। तर जनावरमा विवेक नभएकै कारण मान्छेले उनीहरूमाथि राज गरेको रहेछ है। बुबा: सही कुरा भन्यौ छोरी। मान्छे ज्ञानी छ, चेतनशील छ, अगाडि आइपर्ने हरेक समस्याको समाधान गर्न सक्छ। तर जीव जन्तुहरू त्यसो गर्न सक्दैनन्। प्रकृतिले वन्यजन्तुलाई आफ्नो सुरक्षाका लागि दारा, सिङ, नङ्ग्रा, बिख आदि प्रदान गरेको छ, तर ज्ञान दिएको छैन। यही कुराको फाइदा उठाएर मान्छेले जनावरको शिकार गर्न थाल्यो। तिनको छाला, हाड, सिङ, नङ्ग्रा तथा मासु बेचेर लाखौँ कमाउने लोभले मान्छेलाई अत्याचारी बनायो। आज नेपालमा बाघको सङ्ख्या 350 भन्दा पनि कम छ। हात्ती तथा गैँडा पनि त्यस्तै सङ्कटमा छन्। नियम: बुवा, हामीले कुनै जमानामा पृथ्वीमा डाइनोसोर थियो भनेर पढे जस्तै हामी पछिका मानिसले पनि पृथ्वीमा बाघ भन्ने यस्तो जीव हुन्थ्यो, यसलाई हात्ती र यसलाई गैँडा भन्थ्यो भनेर चित्र हेरेर चित्त बुझाउनु पर्छ होला है? बुबा: हो, मान्छेले समयमै सचेत भएर काम गरेन भने तिमीले भने जस्तै हुन धेरै समय कुर्नै पर्ने छैन। धरतीको श्रेष्ठ प्राणी भएको नाताले आफू मात्र बाँच्ने होइन, अन्य प्राणी तथा वनस्पतिको समेत अस्तित्व सुरक्षित राख्ने जिम्मेवारी मान्छेकै हो। यसो त मान्छे दया, माया तथा करुणाको खानी पनि हो। ऊ आदर्शको पुञ्ज हो। मान्छेले चाह्यो भने लोपोन्मुख जीवको संरक्षण गर्न तथा तिनको वंशवृद्धि गर्न सक्छ। यहाँ त मानिसको लोभानीपना बढेकै कारण तस्करहरूको हौसला बढेको हो। मान्छेले आजैदेखि यस्ता कुरामा ध्यान दिँदै सचेत भएर वन्यजन्तु संरक्षणको कार्यलाई मनैदेखि व्यवहारमा उतार्न सक्नुपर्छ। नीति: यस्तो महत्त्वपूर्ण कुरामा मान्छेको ध्यान गएको छैन त? नियम: छ नि। विश्व वन्यजन्तु कोष, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षकको पहलमा विभिन्न विभिन्न कार्यहरू भएका छन्। संयुक्त राष्ट्र सङ्घले पनि अवैध शिकारलाई अपराधको रूपमा स्वीकार गरेको छ। नेपालमा सरकारले पनि दुर्लभ वन्यजन्तुको संरक्षण कानुन बनाएको छ। नीति, फेरि मान्छेले किन शिकार गर्छन् त? बुबा, छोरी, चोर बुद्ध भएकाहरू बुबा, छोरी, चोर बुद्धि भएकाहरू कानुनको आँखामा धुलो हाल्न सिपालु हुन्छन्। उनीहरू कमी कमजोरीको खोजीमा हुन्छन्। त्यस्ता चोरहरूलाई कानुनको आँखाले मात्र देखेन भने सम्पूर्ण नागरिकको आँखाले देख्नुपर्छ। प्रत्येक नागरिकले यसलाई आफ्नो कर्तव्य सम्झनुपर्छ। चोरी सिकारीलाई निरुत्साहित गर्न सबैले आफ्नो क्षेत्रबाट योगदान दिने हो भने निश्चय नै यो समस्या समाधान हुनेछ। नीति, हरियो वन नेपालको धन भनेको किन होला भन्ने लाग्थ्यो, बल्ल बुझेँ। वन मान्छेको लागि मात्र होइन, यो त जीवजन्तुका लागि पनि अत्यन्त आवश्यक रहेछ। फेरि जीवजन्तु, वन, वातावरण दुवैका लागि चाहिँदो रहेछ। वातावरणका लागि चाहिने भएपछि मान्छेका लागि पनि उपयोग रहेछ। नियम, हो त बहिनी, देशको पर्यटन क्षेत्रको विकासका लागि पनि वन र वन्यजन्तुको ठुलो भूमिका हुन्छ। वनमा आश्रित धेरै उद्योग हुन्छन्, त्यसैले आर्थिक विकासका लागि पनि वन आवश्यक हुन्छ। बाढी, पहिरो, भूक्षय तथा प्राकृतिक प्रकोप नियन्त्रणमा मात्र होइन, राष्ट्रिय विकासमा समेत वन र वन्यजन्तुको भूमिका हुन्छ। नीति, अब भने छर्लङ्ग भएँ, मैले त आज धेरै कुरा पो बुझेँ त। बुबालाई देखाएर, अब हात्ती चढेर जङ्गल घुम्ने होइन? मलाई त कस्तो जङ्गल घुम्न मन लागिसक्यो। बुबा, ल ल चढौँली हात्ती पनि। उनीहरू हात्ती चढेर ठाउँतिर जान्छन्। यसरी यो संवादलाई अन्त्य गरिएको छ र निरुत्साहित, हेर्नु त उत्साह नभएको यी शब्दहरूलाई हजुरले पढ्नलाई छोड्नु भएन। यसै गरी अब हामी अभ्यासतिर जाउँ। अभ्यासमा जाँदा ज्ञान शब्द भनेर लेखिएको रहेछ। के होला ज्ञान शब्द भनेको? तलका शब्दहरू सफा अक्षरमा आफ्नो कापीमा तीन तीन पटक सार्नुहोस्। यो सार्दा हजुरले यसलाई पढ्नु पनि पर्छ। जङ्गल, वासस्थान, स्वभाव, फुत्रुक फुत्रुक, क्रान्ति, गैँडा, राष्ट्रिय, निरुत्साहित। यसलाई दोहोऱ्याउनु होला र पढ्नु होला। तलको शब्दको अर्थ लेख्नुहोस्। यो शब्दको अर्थ हजुरले माथि भेट्नुहुन्छ। आदर्श भनेको ठुलो उच्च विचार भएको, वंशवृद्धि भनेको पारिवारिक वृद्धि, जस्तै बाबुबाट छोरा, छोराबाट नाति, तस्कर भनेर लुकाएर लिएर जाने काम, लोभानी पापानी भनेको जता पनि लोभ पनि लालच पनि, पर्यटक भनेको घुम्न आउने मानिसहरू, उद्योग भनेको कुनै पनि क्षेत्रमा उत्पादन गर्नलाई कुनै पनि वस्तु प्रयोग गरेर उत्पादन गर्नेलाई उद्योग भनिन्छ।
3 मा तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। हिंस्रक, जङ्गलमा हिंस्रक जनावरहरूले हिंसा गर्छन् वा मारेर मासु खान्छन्। मनासिब, हामी हात्ती चढ्नुभन्दा जीप सफारी गर्नु मनासिब मान्छौँ भनेको राम्रो मान्छौँ। सङ्कलित, हामीले सङ्कलित पैसाको सदुपयोग गरेर बाँच्नु पर्छ। सिर्जना, हामीले कविताको सिर्जना गरेर हामीले अभिभावकलाई सुनाउन सक्छौँ। आविष्कार, धेरै व्यक्तिले नयाँ नयाँ आविष्कार गरेर नाम रोशन गर्नुभएको छ। चेतनशील, मानिस एक चेतनशील प्राणी हो। आदर्श, हामीले आदर्शमा हिँड्नु पर्छ र सबै मानिसले त्यो आदर्श देखेर हामीप्रति राम्रो विचार राख्ने गर्दछन्। तलमध्ये शुद्ध के छ? अब हजुरले यो पढेर खोज्नुहोला। यसमा म धेरै बेर दिन्न, किनभने यो भएकै शब्दहरू हुन्छन्, नयाँ शब्दहरू छैनन्। शुद्ध पारी पुनर्लेखन गर्नुहोस्। प्रत्येक लेखेको ठिक छ, नागरिक लेखेको ठिक छ, यसलाई लेखेको ठिक छ, आफ्नो लेखेको ठिक छ, कर्तव्य लेखेको सब ठिक छ, सम्झनु पर्छ। अब यहाँ गल्ती के छ? प्रत्येक ठिक छ, नागरिक ठिक छ, यसलाई ठिक छ, आफ्नो ठिक छ, कर्तव्य ठिक छ, सम्झनु पर्छ। ए शुद्ध पार्ने चाहिँ के रहेछ? कृपया हजुरले भेटाउनु भयो भने मलाई पनि भनिदिनुहोस् है, के भएछ त यहाँ है, मलाई पनि बताइदिनु होला। तलका शब्द र अर्थका बिचमा जोडा मिलाउनुहोस्। करुणा, दया, पुञ्ज, के होला त यो पुञ्ज भनेको? हजुरले के बुझ्नुहुन्छ होला? पुञ्ज भनेको रास, दुर्लभ भनेको कुञ्ज भनेको पानीको ठाउँ भने पुञ्ज भनेको रास है। दुर्लभ भनेको सजिलै नपाइने, भूमिका भनेको योगदान, प्रकोप भनेको महामारी, भूक्षय भनेको पहिरो है। अब दया करुणा मैले त्यो गरिनछु, त्यसलाई पनि हजुरले भेटाउन सकिहाल्नुभयो। त्यसै गरी अगाडि बढ्दै जाँदा तलका शब्दको विपरीतार्थी शब्द उल्टो, हिंसक अहिंसक, माया घृणा, अनुकूल प्रतिकूल, आस्था अनास्था, उँभो उभो, घना पातलो। यो सजिलो छ, यसमा केही पनि छैन। पढाइ सिप भनेर यहाँ दिएको छ। अब पढाइ सिपमा के पर्यो त? पाठका प्रत्येक अनुच्छेदलाई पालैपिलो पढ्नुहोस्। यो पाठ हजुरले पढ्नुपर्छ। मैले अहिले पढेको जस्तै गरी हजुरले यसलाई पढेर राख्नुपर्ने हुन्छ। पाठमा फरक रङमा लेखिएका शब्दहरू आवाज निकालेर पढ्नुहोस्। पाठमा जति पनि त्यो शब्द अर्थका शब्दहरू छन् तिनीहरूलाई हजुरले सस्वर आवाज निकालेर पढ्नुपर्ने हुन्छ। यो पढाइ सिप हो हेर्ने। पाठबाट मिल्ने शब्द खोजेर खाली ठाउँ भर्नुहोस्। यो पाठमै भित्र भएका शब्दहरू हुन्छन्। यो शब्दहरूलाई हजुरले स्वस्वर वाचन पनि गर्ने गर्नुहोला है। यसमा मैले धेरै बेर दिइनँ, यो हजुरले खोजेर गर्न सक्नुहुन्छ। प्रत्येक प्रश्नको एक एक वाक्य दिनुहोस्। नीति र नियम कहाँ घुम्न गएका थिए? चितवन।
यो हजुरले पाठ पढ्न साथ भेटिहाल्नुहुन्छ। यो पनि मैले यसलाई पनि धेरै समय दिएन किनकि पाठ हजुरले नपढिकन हुँदैन है। यो के हो? पठन बोध हो, पाठ नपढिकन हुँदैन। यो पनि के हो? ठिक बेठिक चिनेर लेख्नुपर्ने हुन्छ। त्यहाँ भएका कुराहरूलाई नै राखिएको छ। मान्छे विवेकशील प्राणी हो, तीभित्र लेखिएको छ। यसलाई हजुरले भेटाएर खोजेर लेख्नुहोला। तलको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर लेख्नुहोस्। यो भनेको बोध प्रश्न उत्तर पर्छ। यो म पढ्छु र प्रश्न उत्तर हजुरले गर्न सक्नुहुन्छ। हो, मान्छेले समयमा सचेत भएर काम गरेन भने तिमीले भनेको जस्तो हुन धेरै समय कुर्नु पर्दैन। धरतीको श्रेष्ठ प्राणी भएको नाताले आफू मात्र बाँच्ने होइन, अन्य प्राणी र वनस्पति समेत अस्तित्व सुरक्षित राख्ने जिम्मेवार मान्छे हो। यो अनुच्छेद पाठमा पनि छ, हजुरले तीबाट भेटेर यो लेख्न सक्नुहुन्छ है। अब यो मैले पढिनँ किनभने यो पाठमै भएको कुरा मैले अघि भर्खर पढिसकेको कुरा हो। हजुरले फेरि हेरेर पढ्न त्यसमा गाह्रो परेन। अब लेखाइ सिपमा यसमा चाहिँ लेख्नुपर्ने हुन्छ। सही कुरो सङ्कटमा छन् भन्ने अनुच्छेद, यो अनुच्छेद खोज्नुहोस् र लेख्नुहोस्। यसले हजुरको अक्षरलाई सुधार्न सहयोग गर्छ भने यहाँ भएका सङ्कट, सही यी कुराहरू ह्रस्व दीर्घ कसरी लेख्ने भन्ने कुरामा सहयोग गर्छन्। कृपया यो गर्नुहोला। तलको प्रश्नको एक एक वाक्यमा उत्तर लेख्नुहोस्। यो के हो? एक एक वाक्यमा उत्तर लेख्नुपर्ने हुन्छ। हजुरले पाठ पढ्नुभयो भने यसलाई फेरि आनन्दले गर्न सक्नुहुन्छ। पाठ पढ्नै पर्ने हुन्छ अनि मात्र लेखाइ सिप गर्न सक्नुभयो। अब भाव विस्तारमा हजुरलाई मैले अलिकति सिकाइदिएँ। यसलाई तीन अनुच्छेदमा लेख्नु सक्नुहुन्छ। पहिलो अनुच्छेद प्रकृति, चक्र, सन्तुलन, वन्यजन्तु, वन, आवश्यकता यस्ता शब्दहरू भनेका के हुन् भन्ने पहिलो अनुच्छेदमा भनिदिनुहोस् र दोस्रो अनुच्छेदमा प्रकृतिको चक्रलाई सन्तुलित राख्न पनि वनमा वन्यजन्तुको आवश्यकता पर्दछ। यस भनाइले भन्न खोजेको कुरा बाघले हरिणलाई खान्छ, हरिणले घाँस खान्छ। त्यसै गरी घाँसलाई सन्तुलन राख्नलाई हरिण चाहिन्छ भने हरिणको मात्रालाई सन्तुलन राख्नलाई बाघको पनि त्यतिकै खाँचो हुन जान्छ। त्यसै गरी हरेक प्रकृतिमा भएका चिजहरूलाई एक अर्कालाई सन्तुलनमा राख्नलाई कुनै न कुनै चिज प्रकृतिले आविष्कार गरेर राखेको हुन्छ। त्यसैलाई नै प्रकृतिको चक्र भनेर हामीले बुझ्न सक्छौँ। अनि तेस्रो अनुच्छेदमा यसले हजुरलाई वा मानव जातिलाई के असर पारेको छ, कति फाइदा पुर्याएको छ भन्ने कुराहरू हजुरले तेस्रो अनुच्छेदमा आफै राख्न सक्नुहुन्छ। हरियो वन नेपालको धन। हरियो वन भयो भने के के पाइन्छ, हरियो वन भनेको के हो, नेपालको धन भनेको के हो, त्यो पहिलो अनुच्छेद। दोस्रो अनुच्छेदमा हजुरले हरियो वन भयो भने के के पाइन्छ, के के हुन्छ, जडीबुटीदेखि लिएर पर्यटकदेखि लिएर सबै कुरालाई राख्न सक्नुहुन्छ। र तेस्रोमा के के नेपाललाई फाइदा के के हुन्छ त्यो कुराहरू राखिदिन सक्नुहुन्छ। त्यसै गरी चारमा पुग्दाखेरि तलको प्रश्नको छोटकरीमा उत्तर दिनुहोस्। फेरि पाठ पढिसकेर हजुरले यसलाई दिनुपर्ने हुन्छ। पाठ फेरि पढ्नु पर्यो अनि मात्र गर्न सकिन्छ। लामो प्रश्न उत्तर, यसलाई लामो अनुच्छेद वा तीन अनुच्छेद है। फेरि पनि वन जङ्गलमा मानिस जङ्गली जनावर बीचमा अन्योन्याश्रित सम्बन्धलाई आफ्नै भाषामा लेख्नुहोस्। भनेको मानिस र जङ्गल अनि वन्यजन्तु यिनीहरू कसरी एक आपसमा के छ त अन्योन्याश्रित सम्बन्ध, एक अर्कामा सम्बन्धित छ त। वन्य जङ्गल भयो भने हामीले सास फेर्नलाई अक्सिजन पाउँछौँ। त्यही अक्सिजनको साथमा हामीले जङ्गली जनावरबाट खानलाई पोषण तत्त्वहरू पनि पाउँछौँ। जङ्गली जनावरहरूले मानिसहरूबाट सहयोग पाउँछन्, धेरै चिजहरूमा उनीहरूलाई सहयोग गरिएको हुन्छ। कुनै वन्यजन्तुहरू लोप हुन लाग्यो भने मानिसले त्यसको संरक्षण गरेको हुन्छ भने जङ्गलमा भएका बोट बिरुवालाई पनि संरक्षण गरेको हुन्छ। यसरी एकअर्काको सम्बन्ध हजुरले देखाउन सक्नुहुन्छ र त्यो सम्बन्धबाट भएको फाइदालाई तेस्रो अनुच्छेदमा लेख्न सक्नुभयो। पर्यटकहरूलाई नेपालमा आकर्षित गर्ने माध्यम वन जङ्गल र वन्यजन्तु पनि हुन्। अब पर्यटकहरू किन आउँछन्? आकर्षक भनेको के हो? माध्यम भनेको के हो? वन्यजन्तु हेर्न आकर्षित हुन्छन् र त्यही वन्यजन्तु हाम्रो माध्यम हुन्, जुन माध्यमबाट पर्यटकहरूलाई हामी नेपालभित्र भित्र्याउन सक्छौँ भनेर सविस्तार भनेपछि हजुरले तिनवटा अनुच्छेद बनाउनु पर्ने हुन्छ। पहिलो अनुच्छेदमा यहाँ भएका शब्दहरू बुझाइदिनुहोस्, दोस्रोमा यिनीहरूको सम्बन्ध बुझाइदिनुहोस् र तेस्रोमा यो एकअर्कासँग सम्बन्धित भएन भने कस्तो प्रलय आउन सक्छ भन्ने कुरालाई पनि हजुरले राखिदिन सक्नुभयो। कसले भनेको हो? फेरि यो पाठ नपढिकन हजुरले गर्न सकिँदैन, पाठलाई फेरि पढ्नुपर्ने हुन्छ वा सुन्नुपर्ने हुन्छ र यसलाई सजिलैसँग गर्न सकिन्छ। त्यसै गरी विषय विस्तार, कुनै पनि विषयलाई लामो बनाएर लेख्ने काम तिनवटा अनुच्छेद बनाउनु पर्ने हुन्छ। तपाईँको गाउँठाउँमा वन जङ्गल वन्यजन्तु संरक्षणका लागि के कस्तो कामहरू भइरहेको छ, आइएनजिओको बारेमा हजुरले खोजीनिधि गर्नु पर्यो, कुनले कहाँ काम गरिएको छ भन्ने कुराहरू भेट्नु पर्यो, अभिभावकलाई सोध्नु पर्यो र जानकारी लिएर यो कुरालाई विस्तार रूपमा बुझाउनु पर्यो। माथिको संवाद सुनेर तपाईँको मनमा कस्तो भावना उत्पन्न भयो? हजुरलाई के लाग्यो? वन्यजन्तु हेर्न जान मन लाग्यो, वन्यजन्तुको संरक्षण गर्न मन लाग्यो, वन्यजन्तुलाई काटेर खान मन लाग्यो, के लाग्यो भन्ने कुरा हजुरले विषय विस्तार गरेर यसलाई भन्न सक्नुभयो। माथिको संवादमा आएका चोर बुद्धि भएका मानिसहरू कानुनको आँखामा धुलो हाल्न सिपालु हुन्छन् भनाइको आशय भनेको बदमास मान्छेले बदमासी नै सोचिरहन्छ र बदमासीको अनेक उपाय निकालेर उसले बदमासी नै गर्छ। उसले राम्रो काम गर्दैन, नराम्रो काम गर्छ र नराम्रो काम गर्नलाई राम्रा मान्छेहरूको आँखामा छारो वा धुलो छोपेर उसले त्यो नराम्रो काम गर्छ। त्यही कुरा यसमा भन्न खोजिएको हो। यसलाई पनि हजुरले यसै गरी आफ्नै विचारधारा राखेर अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी अब सुनाइ सिपमा आयो है। सुनाइ सिपमा आउँदा पाठ 3 पढ्नु पर्यो हजुरले। पाठ 3 पढेर सुनाइ पाठ 3 जुन चाहिँ किताबको अन्तिममा हुन्छन् त्यो पढेर हजुरले यसको प्रश्न उत्तर र खाली ठाउँ गर्न सक्नुहुन्छ। यो किताबको अन्तिमतिर हुन्छ। सुनाइ पाठ 3 भनेर दिएको हुन्छ, त्यहाँबाट हजुरले यो गर्नुपर्ने हुन्छ। अब पठन बोध आयो। पठन बोध भनेको पढ्नु पर्यो। तलको पाठ ध्यान दिएर पढ्नुहोस्। पहिले पहिले यातायातका साधनहरू धेरै थिएनन्। गाडीहरू गुड्नका लागि यातायातका साधनहरू नहुँदा मानिसहरू घोडेटो र गोरेटो बाटाहरू प्रयोग गर्थे। घोरेटो भनेको घोडा हिँड्ने बाटो, गोरेटो भनेको मान्छे हिँड्ने बाटो है। नदी र खोलाबाट वारपार र अहिले जस्तो पुलहरू बनेका थिएनन्। मानिसहरू डुङ्गाबाट नदी वारपार गर्थे। कतिपय खोला नदीहरूमा तुइनको माध्यमबाट पनि वारपार गर्न बाध्य हुन्थे। तुइन भनेको मान्छेको हातले वारपार गर्ने केबल कार जस्तो हो है। अब वारपार गर्नलाई, खोला वारपार गर्नलाई पुल जस्तो केबल कार बनाइयो अनि मान्छेको हातले गरियो, त्यो तुइन भयो।
जसले गर्दा मानिसहरूलाई यातायातको असुविधा भोग्नुपर्ने मात्र होइन, दुर्घटना समेत भोग्नुपर्ने बाध्यता थियो। अहिले गाडीबाट एक घण्टामा पुरा गर्न सकिने गन्तव्य त्यतिखेर दिनभरि लगाएर हिँड्नु पर्थ्यो। मानिसहरू गाउँ गाउँबाट धेरै दिनसम्म हिँडेर मात्र शिक्षा आर्जन गर्न काठमाडौँ पुग्थे। काठमाडौँदेखि पूर्वका मानिसहरू त्यसतर्फ जानका लागि भारतको बाटो पनि आवत जावत गर्दथे। पूर्व पश्चिम मार्गको बीचमा पर्ने कोशी नदीमा पुल नबन्दै मानिसहरू वैकल्पिक मार्गको रूपमा भारततिरको बाटो प्रयोग गर्थे। त्यसैगरी पश्चिमतिरबाट आवत जावत गर्न नारायणी नदीमा पुल नबन्दै ठुलो समस्या हुने गरेको अनुभवीहरू बताउँछन्। सुदूरपश्चिमतिरको यात्रा गर्दा कर्णाली नदीको पुल नबन्दै निकै समस्या नै समस्या हुन्थ्यो। पूर्व पश्चिम राजमार्गको निर्माण भएपछि ती क्षेत्रहरूबाट काठमाडौँ वा अन्य ठाउँबाट आवत जावत गर्न निकै सजिलो भएको छ। आजभोलि नेपालमा दुर्गम गाउँ गाउँसम्म यातायात साधनहरू आउजाउ बढेको छ, जसले गर्दा मानिसहरूलाई यातायातको क्षेत्रमा धेरै सुविधा छ। तलको शब्दहरू तीन तीन पटक लेख्नुहोस्। किन लेख्न लगायो? डुङ्गा लेख्न गाह्रो छ। कर्णाली, नारायणी, पूर्व पश्चिम, दुर्गम, कोशी, गन्तव्य, घोडेटो, गोरेटो। यी शब्दहरू हजुरले चिन्नुपर्ने हुन्छ, त्यसको लागि तीन पटक लेख्न भनिएको। नदी र खोलाबाट वारपार गर्न अहिले जस्तो पुल नबनेका थिएनन्, बनेका, सरी नबनेका लेखेको छु मैले। क नदी र खोलाबाट वारपार गर्न अहिले जस्तो पुलहरू बनेका थिएनन्। ठिक। नदीहरूमा केबुल कारको माध्यमबाट ट्युन, मैले केबुल कार अघि भनेको थिएँ है। हिमालतिर जान मानिसहरू भारतको हिमाल जान हो र भारत जान, पूर्वतिर जान मानिसहरू धेरै दिनसम्म हिँडेर काठमाडौँ पुग्थे हो, होइन र? अहिले दुर्गम ठाउँमा पनि यातायातका साधन पुगेका छन्। ठिक कुरा हो, तर कतिवटामा अझ पनि पुग्न बाँकी छन् है। यातायातका साधन नहुँदा मानिसहरू कस्तो बाटाको प्रयोग गर्थे? घोरेटो, गोरेटो। पहिले मानिसहरू नदी वा खोलामा कसरी वारपार गर्थे? तुइन है। पुरा वाक्य लेख्नुहोस् है, मैले एउटा मात्र भने। मानिसहरू कसरी काठमाडौँसम्म पुग्थे? हिँडेर वा जोखिमपूर्ण यात्रा गरेर। पश्चिम र सुदूरपश्चिमतिर अवस्थित गर्नलाई कुन कुन पुलहरू हेर्छ त? पश्चिम र सुदूरपश्चिमको लागि के के पुल बनिएको थियो त? कोशीको लागि एउटा पुल बनिएको थियो र गण्डकी लागि अर्को पुल बनिएको थियो, कर्णालीको लागि अर्को पुल बनिएको थियो। ती कुरालाई हजुरले याद गर्न सक्नुहुन्छ। र अहिले बनेको राजमार्गले सबै क्षेत्रलाई लाभदायी बनाएको छ पनि यसैमा भनिएको छ। कार्यमूलक व्याकरण भनेर मूलक के रहेछ त भनेको वाक्यहरूलाई ध्यान दिएर पढ्नुहोस्। तिम्रो हाल खबर के छ? प्रश्नवाचक। अहो कति राम्रो फुल, विस्मयादिबोधक। सुनिलले भन्यो, अल्पविराम, दोहोरो उद्धरण चिन्ह, मलाई हिजो ज्वरो आएको थियो, पूर्णविराम, दोहोरो उद्धरण चिन्ह बन्द। प्रकाश, अल्पविराम, शङ्कर, संयोजक, दिनेश र एउटै पिताका सन्तान हुन्। तपाईले एकोहोरो उद्धरण चिन्ह, एकोहोरो उद्धरण चिन्ह, म त मर्छु कि क्या हो भन्ने फिल्म सिनेमा हेर्नुभयो त? यो के हो? प्रश्न चिन्ह। नाइ, म यस्तो अखाद्य वस्तु खान्न, पूर्णविराम, अल्पविराम, दोहोरो उद्धरण चिन्ह, दोहोरो उद्धरण चिन्ह, पूर्णविराम। हामीलाई सिकाउन खोजेको के रहेछ यसमा? लेख्य चिन्ह सिकाउन खोजेको रहेछ, याद गर्नुहोस्। र यसरी लेख्य चिन्हहरूलाई राम्रोसँग चिनेर कुन चिन्ह प्रयोग भएको छ, कुनलाई के भनिन्छ भन्ने कुरालाई याद गर्नुहोला। अब यहाँ कोष्टक दिएको छ न, सबै यो कोष्टकभित्र लेखिएको है। यो ब्राकेटलाई कोष्टक चिन्ह यहाँ लेखिएको रहेछ, ल कोष्टक चिन्ह है। तलका वाक्यमा मिल्दो चिन्ह राखेर कापीमा लेख्नुहोस्। हजुरले यो पढ्नु पर्यो, यो के कतिवटा अल्पविराम कहाँ कहाँ लाग्छन्, पूर्णविराम कहाँ लाग्छन्, दोहोरो उद्धरण चिन्ह, एकोहोरो उद्धरण चिन्ह कहाँ लाग्छन्, त्यो हजुरले माथि पढ्दै लेख्दै गरेर गर्नुपर्ने हुन्छ। भाषिक संरचनामा भाषा सुधार्नको लागि सुरुमा, बीचमा र अन्तमा ह्रस्व इकार उकार लागेको, बीचमा लागेको यहाँ देख्नुभयो, सुरुमा लागेको यहाँ देख्नुभयो र अन्तिममा लागेको यहाँ यो दीर्घ हो, ह्रस्व होइन है, हरू दीर्घ हुन्छ है, यो याद गर्नुहोस्। ह्रस्व इकार हो यो होइन, यो पनि दीर्घ। अब ह्रस्व उकार खोज्नुहोस्, ह्रस्व उकार, ह्रस्व उकार मैले भेटिनँ, लजालु भेट्यो, हेर्नुहोस्। यसरी हजुरले भेट्नुपर्ने हुन्छ। जति धेरै भेट्नुहुन्छ त्यति धेरै लेख्न सक्नुहुन्छ। त्यसै गरी सृजनात्मक सिप भनेर दिएको छ। यसमा हजुरले सृजना आफ्नै बुद्धि विवेक लगाएर लेख्नुपर्छ। ध्यान दिएर पढ्नुहोस्। संवादको अर्थ कुराकानी वा वार्तालाप हो। कुनै एउटा खास विषयमा दुई सोभन्दा बढी व्यक्तिले गरेको कुराकानीलाई, वार्तालापलाई संवाद भनिन्छ। अब एओहरू राख्दाखेरि सर्वप्रथम शीर्षक दिनु पर्यो, त्यसपछि सम्बन्धित विषयलाई प्रभावकारी ढङ्गले प्रस्तुत गर्नु पर्यो, त्यसपछि कम्तीमा दुई पात्र हुनु पर्यो, पात्रले हावभाव पनि राख्नु पर्यो, कोष्टकहरू पनि राख्नु पर्यो, संवाद पुर्याउनु पर्यो, पात्रहरूको विषयमा सहमति र असहमति देखाउनु पर्यो। यी सबैहरू राखेपछि बल्ल संवाद तयार हुन्छ भनेर भनिएको छ। अब त्यसै गरी संवाद बनाउनलाई हजुरलाई विषयहरू दिएको छ। यसै गरी विषयहरू अनुसारले संवाद तयार। दुईमा संवाद अभिव्यक्तिको कथ्य वा बोलिए विधा हो भनेको बोल्ने भनेको कुरालाई जस्ताको तस्तै राख्ने अनि अभिव्यक्ति गर्ने। मैले अलिकति स्वर परिवर्तन गरेर पनि पढेको थिएँ, हजुरले याद गर्नुभएको भएन, तिनीहरूलाई पनि विकास गर्नु पर्यो। परीक्षाको सन्दर्भमा संवाद लेख्दा लामो र भद्दा नदेखिने छोटो र सरल लेख्नुपर्छ भनेको छोटा वाक्यहरू लेख्नुपर्छ र जिज्ञासा अनि त्यसको प्रश्नको उत्तर, पात्रले भन्न खोजेको कुराहरू स्पष्ट हुनुपर्छ। त्यसै गरी सामान्य ज्ञानको कुरा आयो। सबभन्दा ठुलो जीव जनावर निलो व्हेल, सबैभन्दा ठुलो जीवित चरा अस्ट्रिच, सबैभन्दा सानो जीवित चरा हमिङबर्ड, सबैभन्दा छिटो दौडिने जमिनमा जनावर चितुवा, सबैभन्दा ठुलो जमिनको जनावर अफ्रिकन झाडीको हात्ती है, यो झाडीमा बस्ने अफ्रिकी हात्ती सबभन्दा ठुलो हुन्छ। अन्तरिक्षमा जाने पहिलो जनावर कुकुर, लाइका हो कि लुसी थियो। चारवटा घुँडा भएको जनावर हात्ती, हेर्नुहोस् चारवटा घुँडा भएको जनावर, सबै जनावरको चारवटै हुन्छ। ठुलो सबैभन्दा ठुलो चारवटा भन्नु पर्ला है। यसमा अलिकति एउटा मात्रै आँखा बन्द गरेर, जनावरहरूको त चारवटै घुँडा हुन्छ जस्तो लाग्छ। निदाउने जनावर डल्फिन, एउटा मात्रै आँखा बन्द गर्दो रहेछ है डल्फिनले। कहिले पनि आकाशतिर नहेर्ने जनावर सुँगुर, सुँगुरको मुख जहिले पनि तलतिरै फर्किएको हुन्छ। यसरी हामीले आज यो हाम्रो संवाद जुन चाहिँ तिनजना बिचमा छ, बुबा र दुईजना छोरा छोरीको बिचमा छ, त्यो संवाद जुन चितवनमा गरिएको छ, राष्ट्रिय निकुञ्ज हो जुन, त्यसको बारेमा भनिएको पनि छ, त्यसमा भएका कुराहरू, प्रकृतिको कुराहरू पनि गरिएको छ भने यसै गरी संवाद लेख्न पनि सक्नुपर्ने हुन्छ र यो संवाद लेख्ने तरिका, पढ्ने तरिका सबै कुरालाई ध्यान दिनुहोला। यति भन्दै आजको यस संवादबाट म बिदा माग्दछु। धन्यवाद।